हुन्छ खोइ, उहाँ आउँदै हुन्छ हाम्रो ग्रुपको सबैभन्दा ढिली मान्छे चाहिँ। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। एकछिन चस्मा। Happy birthday to you. Happy birthday, dear auntie. Happy birthday to you.
तर एउटा सानो यो उपहार स्वरूप हामी तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहन्छौँ, जहाँ चाहिँ "Happy birthday to you Renuka दिदी" भनेर लेखेको छ। अनि
Hello everyone, good morning, namaste, welcome welcome back to my YouTube channel after so long time. आज चाहिँ मेरो बर्थडेको उपलक्ष्यमा चाहिँ मैले फेरि मेरो भ्लगलाई चाहिँ कन्टिन्यू गरेको छु। त्यति धेरै भ्लगहरू चाहिँ हाल्न अलिक भ्याउँदिनँ, अनि स्पेसल दिनको दिन चाहिँ हालौँ न त भनेर म यहाँ भिडियो बनाउँदैछु। अनि म चाहिँ एकदमै सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा चाहिँ मैले यो भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ बिहानै उठेर बढार कुढार सकेर नुहाइ धुवाइ पनि गरेर यहाँ आइसकेको छु। अब चाहिँ म पूजासुजा गरेर आउँछु अनि हामी आज कहाँ जान्छौँ, के के गर्छौँ तपाईँहरूलाई देखाउँछु है त म। फर्स्टमा चाहिँ ह्याप्पी बर्थडे टु मी। ल साथीहरू, हामी चाहिँ खानासाना पनि खाइसकेर अब हामी यहाँ रेडी हुन लाग्दैछौँ। कहाँ जान रेडी हुन लाग्दैछौँ त सानो? हामी कहाँ जाने? कसको? हजुर, मामुको। मामुलाई ह्याप्पी बर्थडे भन। Thank you. मेरो छोरीलाई चाहिँ म रेडी गर्दैछु। आउटफिट अफ the day मेरो छोरीको। ल अब हामी रेडी भएर भेट्छौँ। लाउनु।
के हौ?
गिफ्ट हो त।
मलाई किन गिफ्ट दिनु?
बहिनीको हो नि फेरि, अञ्जना बहिनीको हौ।
ढाँटेको मलाई अस्ति।
ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। एकछिन छोरी चस्मा लाउ त, चस्मा लाउ न। म कस्ती भएँ भन न। राम्री। ल हाम्रो चाहिँ आउटफिट अफ the day भान्जी। हाई। ल अब हामी चाहिँ कहाँ जाँदैछौँ वहीँ गएर भेटौँ। अब वहाँनिर पुगेर कसलाई भेट्छौँ, को को जान्छौँ, हजुरहरूलाई जस्तो आउँछ त्यस्तै प्रस्तुत गर्छौँ है साथीहरू।
हजुरहरूलाई देखाउँछ।
Bye bye. हामी चाहिँ बेलबारी पुगिसक्यौँ। अब हामी चाहिँ यहाँनिर अहिले थोरै थोरै सामानहरू किन्छौँ। अब हामी के के किन्छौँ, कहाँ जान्छौँ भनेर देखाउने नै छौँ, हेर्दै गर्नुहोला। हामीले चाहिँ सामानहरू किनिसक्यौँ। अनि हेर्नु साथीहरू, भिडियो बनाउन चाहिँ लाज लागेर भिडियो पनि यसरी बनाइरहेको छौँ। भिडियोहरू बनाएको यत्रो जेल भइसक्यो, त्यो पनि अझै लाज भएको छैन। कहिले भाग्ने होला हौ साथीहरू, भनिदिनु पऱ्यो। भयो, यहाँ हुनुहुन्छ। उहाँ आउँदै हुन्छ, खोइ उहाँ आउँदै हुन्छ। हाम्रो ग्रुपको सबैभन्दा ढिली मान्छे चाहिँ गाइजहरू।
यहाँ बस्नु हुँदैन है।
हेलो,
नमस्ते।
खै ह्याप्पी बर्थडे पनि भन्नु भएन हौ। अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ अनि हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतर्फ। हामी कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले अघि नै थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, त्यो पनि म भन्दैछु। हामी चाहिँ जाँदैछौँ बाल आश्रम। हाम्रै बेलबारीमा रहेको रहेछ बाल आश्रम। हामीलाई चाहिँ थाहा थिएन, भर्खरै थाहा पाएर हामी पनि जाँदैछौँ। यसरी गएको हाम्रो पनि फर्स्ट टाइम हो। अनि यसरी हाम्रो सानो सानो सहयोगले चाहिँ उनीहरूलाई चाहिँ ठुलो सहयोग हुनसक्छ होइन। त्यही भएर हामी जति सक्छौँ, धेरै नभए पनि जति सक्छौँ त्यति चाहिँ गरौँ न त भनेर हामी चाहिँ जाँदैछौँ।
सबैजनालाई नमस्कार।
नमस्ते।
हजुरहरूले चाहिँ यहाँनिर चाहिँ भेट्न आउनुभयो, धेरै धेरै धन्यवाद छ। अनि फेरि पनि यसरी नै भेट्न आउनुहोला। अनि आदरणीय अनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि फेरि पनि यसरी नै भेट्न आउनुहोला। सबैजना नमस्कार।
नमस्ते।
तपाईँहरूलाई हामीले टाढाबाट भेट्न आउनुभएको धन्यवाद। अनि हजुरलाई बर्थडेको धेरै धेरै शुभकामना। अनि तपाईँको हरेक आउने दिन पुरा भएको होस्। हजुरहरूले हामीलाई फेरि यसरी नै भेट्न आउनुहोस्। सबैजनालाई नमस्कार। आन्टी, हजुरको जन्मदिनमा हामीलाई टाढाबाट भेट्न आउनुभएछ र हामीलाई यसो सम्झिरहनु भएछ। यति धन्यवाद। तपाईँको जन्मदिनको लागि धेरै धेरै।
चाहिँ समय चाहिँ हामी केक काट्नेछौँ। केक काट्नुभन्दा अगाडि चाहिँ हामी सबैले बर्थडे विस गर्दै विस गर्नेछौँ। अनि
तपाईँ चाहिँ उता जानुहोस् न ल। ए त्यो चक्कु छ होला नि होइन? ए ल, अब चाहिँ सुरु गर्दा हुन्छ होला।
Ready? 3, 2, 1, go.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear auntie. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you. Video.
अब काट्नु होला।
रियान्सी कसको बर्थडेमा आयो?
धेरै धेरै शुभकामना अनि हाम्रो तर्फबाट, हाम्रो यहाँ सम्पूर्ण यो परिवारको तर्फबाट। अनि यसरी हजुरले हामीलाई सम्झेर भेटाउनु भएको छ। साथै यहाँहरू हाम्रो साथमा आउनुभएका सम्पूर्ण हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहनेछौँ। अनि हामीले केही ठुलो तयारी त गर्न सकेनौँ, तर एउटा सानो यो उपहार स्वरूप हामीले तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहँदछौँ, जहाँ चाहिँ ह्याप्पी बर्थडे टु you Renuka दिदी भनेर लेखेका छौँ। अनि आदरणीय रेणुका दिदी, हजुरले तपाईँको जन्मदिनको अवसरमा हामीलाई सम्झेर देखाउनु भएको माया, प्रेम, वास्ता र सहयोगको लागि धेरै धेरै धन्यवाद छ। ब्रेथ अफ लाइफ बालगृह परिवार, देउराली मोरङ भनेर लेखेका छ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो संस्थाको लोगो हो, यो जुन चाहिँ ब्रेथ अफ लाइफ छ। अनि यहाँ चाहिँ यो ह्यान्डसेक गरेको यो चाहिँ जुन चाहिँ हातको अर्थ हो, जसरी तपाईँ र हामी चाहिँ साथमा मिल्यो भने, अझै हातमा हात गऱ्यो भने, हातेमालो गऱ्यो भने अझै अगाडि बढ्न सक्छौँ भन्ने अर्थ हो। त्यसको स्वरूप हामीले यो चिन्ह बनाएका छौँ। अनि यो चाहिँ एक केक छ हजुरको बर्थडे दिनको केक। अनि यहाँ चाहिँ हामी सबैको यहाँ चाहिँ सिग्नेचर छ। अनि यो नराम्रो भए पनि हजुरले यसो सम्झनको लागि दिइदिनु होला भन्न चाहन्छु।
कति राम्रो नि।
डान्स गर्छु अहिले एकछिनमा।
गर्दिनँ गर्दिनँ।
यो डान्स सिकेको होइन। ल ल, दिदीलाई दिइहालेँ ल।
गिफ्टको बर्थडे गर्ललाई दिनुपर्ने बर्थडे।
होइन, त्यो धेरै ठुलो त छैन, जति सकेको।
त्यस्तो होइन, ठुलो सानो होइन, यत्रो ठुलो हो हाम्रो लागि त्यस्तो
सानो।
के हो
एकछिनमा
अहिले
ल, अहिले खाँदा।
त्यो नभए त्यहाँ लगाऊ, एकछिन
यहीँबाट बसेर।
गिफ्ट दिँदै हो त।
बोकोलाई हुन्छ, मिलाएर लाउँछ नि साइज।
दुईटा
हेरेर लाउनु नि अनि साइज जो जसलाई हुन्छ उनीहरूले लाउँछ मिलाएर।
भरे हेरेर लाउनु ल।
अहिले उस गरेर फेरि अब कहीँ लिएर म त हिँड्दिनँ, झन् आज
नाच उहाँ गएर तल लु।
हामी चाहिँ निस्क्यौँ अब सबैजनालाई बाई बाई गरेर। छोटो समयमा भए पनि यति धेरै रमाइलो गऱ्यौँ। नानी बाबुहरूसँग राम्रो राम्रो गीतहरू गाएर हामीलाई सुनाउनु भयो। हामी फेरि फेरि पनि हजुरहरूसँग यसरी नै जोडिन पाऊँ अनि यति सुन्दर उपहारको लागि धन्यवाद। म चाहिँ यहाँ बहिनीले पठाउनु भएको गिफ्ट हस्तान्तरण गर्दैछु। अघि नै चाहिँ पर्मिला बहिनीलाई दिएँ भने अब चाहिँ दिन लाग्दैछु कविता बहिनीलाई। उहाँहरूलाई चाहिँ थाहा नै थिएन, मेरो बर्थडेमा चाहिँ उहाँहरू सरप्राइज हुनुभयो।
बाई बाई सबैजनालाई, बाई, फेरि भेटौँला नेक्स्ट टाइम।
हाम्रो खाजा चाहिँ आउँदैछ भट्टाभट्टी। अब चाहिँ हामी गम्की गम गम्की गम खान्छौँ। हामी घुम्नु अगाडि चाहिँ यहाँ खाजा खान बस्यौँ, भोक लागेको रहेछ। खाजा खाएर चाहिँ हामी एकछिन घुम्न जान्छौँ अनि हामी चाहिँ घर फर्किन्छौँ।
कति राम्रो देख्यो। अहिले रुम भनेको आँसु नै आएन।
भोलि पर्सि रुन्छु है भन्नु न। पुरै खोल्दा।
यो यसमा भर्नु।
एउटा गिलास, एउटा गिलास। ठिकै।
अझ पुगेन हो, यति नै होला।
ठिकै मात्रै देखियो। होइन हौ, यो चाहिँ साइज भनेको म मेरो चाहिँ अलिक, मलाई अलिक ठुलै। ए, खाएर सके गाइजहरूले।
अनि म अलिक गरेको छु त। के भयो अरे? उहाँ धेर खाएर निदाइसके फुत्लुक फुत्लुक, चटपटे मात्रै खुवायो भन्नु गाह्रो छ हौ मलाई। ट्विन्सहरू। के अरे? के भयो? के राम्रो
भनेपछि अझ पनि यत्रो देखेन नि।
गर्न के भनेको?
छेउको राम्रो कस्तो राम्रो छेउको।
उता पो छेउ त, यता त देखिहाल्यो नि त यत्रो,
म बिचमा बसेछु।
यता त यत्रो उयो देखिहाल्यो नि त, आइडेन्टी कार्ड यहाँ। सानो बेबी हुनुहुन्छ।
आज त खास बर्थडे चाहिँ हामीलाई आएको छ, सरप्राइजको सरप्राइज आएर बर्थडे चाहिँ हामीलाई लाग्यो।
बाई बाई निशा। यो चाहिँ
यहाँ चाहिँ मैले गोडेको फुल ठुलो हुँदैछ।
भान्जीले रोपेको,
यहाँ हेर न, मैले गोडेको
स्कुलबाट आएर उनीहरूले रोपेको गोडेको अरे साथीहरू। यो चाहिँ
ए कछुवा, ए ढुङ्गा पनि ठिक छ।
यहाँ चाहिँ कुकुर र बाँदरको भिडन्त हुँदैछ। हेलो, कस्तो टल्क्यो नदेखेको। यहाँ माइजू भान्जी हुनुहुन्छ रमिता हेर्दै। हेलो माइजू भान्जी, how are you? A I'm fine, thank you. हो र? ए आउँछ चाल्न? वहाँनिर छ कमिला साथीहरू, माछाहरू, माछा, फिस फिस। अहिले आएर ला कान्छ भनेर मोबाइल ल्याएर चलाइदिएला नि।
खोइ बहिनी सानी चाहिँ खोइ।
ऊ माइजूसँग।
एउटै हो कि दुईटा दुईटा?
कतिवटा? यसले त पुरा ए एउटा छ, कतिवटा छ?
Thank you for watching, bye bye guys. मेरो चाहिँ ब्याट्री लो भएर पुरै डाउन भइसक्यो, अब चाहिँ 1-2% होला। ल बाई बाई साथीहरू, हामी चाहिँ अब बेतनाबाट टाटा बाई बाई गर्ने बेला भएको छ।
आज पनि भिडियो बनाउनु भयो कि?
बाई। हामी चाहिँ यहाँ बेतनामा आएको थियौँ, अब हामी चाहिँ हिँड्यौँ।
आउनु भएको छ यहाँ पछाडि म भिडियो बनाउनु।